नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बेनी हाइड्रो पावरले यही चैत्र 1 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। यो कति किता यसले आईपीओ जारी गर्दैछ, कति रुपियाँमा आईपीओ बिक्री गर्दैछ, यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनमा थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड एउटा जलविद्युत कम्पनी हो। बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडले यही चैत्र 1 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलोचोटि आईपीओ बिक्री गर्न लागेको हो र कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि आईपीओ बिक्री गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दा लोकलको लागि र वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आईपीओ जारी गर्ने प्रक्रिया अगाडि बढाएको छ र कम्पनीले जारी पुँजीको 1 अर्ब 4 करोड रुपियाँको 20%ले हुन आउने अर्थात् 20 करोड 80 लाख रुपियाँ बराबरको 20,80,000 किता सेयर निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्रबाट अनुमति पाएको थियो र जसमध्ये 10 करोड 40 लाख रुपियाँ बराबरको प्रति किता रु 100 को अङ्कित दरमा भने 10,40,000 साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको हो र सोमध्ये 5,20,000 किता सेयर आयोजनाको अति प्रभावित क्षेत्रका सोलुखुम्बु जिल्लाका सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 2, 3, 4 का स्थानीय बासिन्दाहरूका लागि बाँडफाँड गरिनेछन् भने 3,12,000 किता भने सोलु दुधकुण्ड वार्ड नम्बर 5, 6, 7 र 11 का स्थानीय बासिन्दा र 2,08,000 किता भने सेयर भने सोलुखुम्बु जिल्लाका अन्य क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि बाँडफाँड गरिने कम्पनीले जनाएको छ। र यसका साथै सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेयरमध्ये 10%ले हुन आउने 1 करोड 5 लाख रुपियाँ बराबरको रु प्रति किता रु 100 को अङ्कित दरमा 1,04,000 किता साधारण सेयर भने नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि बिक्री गर्न लागेको कम्पनीले जनाएको छ। र सो आइपिओमा न्यूनतम 10 कितामा आवेदन दिन सकिने कम्पनीले जनाएको छ भने अधिकतम भने 10,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा चैत्र 15 गतेसम्म हुनेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा भने चैत्र 30 गतेसम्म खुल्ला बिक्री हुनेछ। त्यस्तै गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि भने निष्कासन छिटोमा बन्द छिटोमा भने चैत्र 5 गते हुनेछ भने ढिलोमा चैत्र 15 गतेसम्म यो आईपीओ बिक्री खुल्ला हुने कम्पनीले जानकारी दिएको छ। र आइपिओमा गरिएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी स्क्वायर BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ र कम्पनीले सञ्चालन गरेको 19.8 मेगावाट माथिल्लो सोलु खोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत भने 3 अर्ब 85 करोड 51 लाख 75 हजार 27 रुपियाँ 20 पैसा रहेको छ भने प्रति मेगावाट लागत 19 करोड 47 लाख 5,809 रुपियाँ 45 पैसा रहेको छ। र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र भने 24 वर्ष अझै बाँकी रहेको छ र यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भने 5.78 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने 8.15 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी लिमिटेडलाई नियुक्त गरेको छ र स्थानीय बासिन्दालाई भने बिक्री प्रबन्धकका साथै नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट सम्पूर्ण सिआसपा प्राप्त सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट एनएमबी ब्याङ्कको सल्लेरी शाखा, लक्ष्मी सनराइज ब्याङ्कको सल्लेरी शाखा, ग्लोबल आइएमई ब्याङ्कको सोलुखुम्बु शाखा, प्राइम कमर्सियल ब्याङ्कको नेचा सल्यान शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले भने सेयर खरिद गर्नलाई दरखास्त फारम।
रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ भने वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि भने नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण आसपा सदस्य सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआस्पा प्रणाली मार्फत अनलाइन पनि आवेदन दिन सकिनेछ र सिडिएस एन्ड क्लियरिङले बनाएको सफ्टवेयर मेरो सेयर एप मार्फत पनि यस कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुने कम्पनीले जनाएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।